नमस्ते,
कहाँबाट आउनु भएको?
शुभकामना मञ्चमा राखिदिनुको निमित्त म
म दोलखादेखि आएको।
किन आउनु भएको यहाँ?
यहाँ हाम्रा
हामीलाई देश परिवर्तन चाहियो। अब हामी जस्तो युवा उठ्नुपर्छ, बट अब हाम्रो बुढाकोहरूलाई लड्नुपर्छ, नभए मार्ने हो कि ज्यान फाल्ने हो कि ज्यान लिने हो।
किन बुढो
अब हामी सहँदैनौँ। हामी खाडी गएको, म अस्ति भर्खर आएको दुबईबाट हेर्नु, म यही राजाको लिनेको लागि म आएको।
साझा ताली बजी बेला जोरदार ताली।
ज्यान बेचेर हिँड्नुपर्छ, ज्यान बेचेर हिँडेको छौँ, आफै बेचेका छौँ। र अब हामी यो बुढा गोरुलाई राख्दैनौँ, राख्दैनौँ। आमाको कसम मारेर भन्छु कि परेर आएछ भने यिनीहरूलाई नि यिनीहरूसँग हामी अब हाम्रो लगत 33 वर्ष, 33-34 वर्ष शासन गरेर यिनीहरूले देश बेचेर खायो।
किन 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 लखेट्ने? यिनीहरूले के गरे? यिनीहरूले के गरे?
हामी जस्तै युवालाई खाडीमा लगेर बेचेर हेर्न जानु, खाडीमा जानु हेर्न।
कसले बेच्यो भन्नुहोस् त?
यी केपी ओली, प्रचण्डे, यी छेउबहादुर देउबा, यिनीहरू बुढा गोरुलाई हामीले अहिलेसम्म चार देश घुमेर हिँडेको, म 16 वर्षदेखि विदेश हिँडेको, म नाइताबाट हिँडेको होइन, तर 20,000मा हामी दुनियाँको चाकरी गरेर दुनियाँ गाली खाएर म राजालाई ल्याउनु पर्छ भनेर म आएको।
कसले? राजा आएपछि सबै समस्या समाधान हुन्छ।
राजाको अभिमान
राजा आएपछि सबै समस्या समाधान हुन्छ।
हुन्छ। हामीले 700 हामीले राजा पाल्नुभन्दा एउटा राजा पाल्न चाहिँ सब राजा एउटा राजा पाल्नु ठिक छ हामीलाई। अब हामी युवा सब आउनुपर्छ। जति पनि मेरा साथीभाइहरू हुनुहुन्छ हामी सबै आबद्ध छौँ। र अब हामीले मान्नु पर्यो मान्ने हो, बाँच्नु पर्यो बाँच्ने हो। त्यसको लागि ज्यान छोडेर हामी यहाँ आएको, दोलखा आएको। अब हामी यति खुसी हुँदैनौँ। युवाले सब बुझे, बच्चादेखि बुढासम्मले बुझिसकेका छन् नि। अब देशको शासन, देशको राजनीति, पैसा उनीको राजनीति छ, पावर उनीको राजनीति छ। हामी दुखेको के छ? अहिलेसम्म कसैलाई आम जनताले देख्नु भएको छ? भन्छन् 3 करोड जनता, 3 करोड जनताले के बुझे? अझै पनि एक छाक मासु र एउटा बियर बिक्ने दाजुभाइहरूले के भन्छु भने छातीमा हात राखेर भन्नुहोस् कि अब हामी बाउको बेला पनि त्यही थियो, हजुरबाको बेलामा पनि त्यही थियो। अब हाम्रो छोराको पालो आइसकेको छ। छोरा मेरो छोराले के गर्नु पर्यो नि? मेरो छोराले के गर्नु पर्यो? देशमा केही परिवर्तन आउनु पर्यो। यिनीहरू बुढा गोरुलाई नै जानु पर्यो, घरमा जान्छ अहिले। यो बुढा गोरुलाई लखटेर छोड्ने हो, यिनीहरूलाई पतन गरेर छोड्ने हो। आमाको कसम मारेर भन्छु म, देशको आम कसम खाएर भन्छु, देशको माटाको कसम भन्छु म, यिनीहरूलाई म मरिदिन्छु, मलाई बाल छैन। मेरो छोराछोरीको भविष्य बन्छ भने म मरिदिन्छु। मेरो छोरीको हेर्नु पर्यो नि, छोराको हेर्नु पर्यो। मेरा बाउले मेरो छोराको भविष्य हेरे। काङ्ग्रेस, माओवादी, राणीका बानहरू, मादर चोतहरू, मलाई गाली गर्छु, म किन गर्दिनँ?
गाली नगर, गाली नगर, गाली नगर।
मैले के गरेँ? 16 वर्ष यसरी म विदेश जाने हो, म पढ्ने उमेर हो, मैले पढ्ने उमेरमा किन गएँ विदेश? पासपोर्ट बनाएर म विदेश किन गएँ? आम नेपाली जनताहरूको विचार त्यहाँ हेर्नु। नेपाली एम्बेसीमा गयो नि विदेशमा केही बुझ्दैन, केही कसैले सुन्दैन। अनि यहाँ भन्छन् मेरो नेता यस्तो, म उस्तो। मेरो घरमा 2जना दाजुभाइ, 5-7जना दाजुभाइ भनेको एमाले काङ्ग्रेस घरमा झगडा छ। ए मामपाका हो, गर न, विकास गर। योभन्दा मैले 2014मा बाहिर जाँदाखेरि यस्तै रम्बल गाडी थियो, बाल्लो खानी थियो। त्यो खानी कस्तो भयो अहिले? स्विजरल्यान्ड विश्वमा चिन्ने दुबई कस्तो छ अहिले? योभन्दा 20 वर्ष अगाडि कस्तो थियो? अब अहिले हेर्नु, दुबईमा जानलाई हामीले के हेर्नु त? हाम्रो नेपालका नेता के भएका? सबै भ्रष्टाचार गर्ने। ए बाबा, एउटा मान्नेलाई सुई किन्नलाई पनि भ्रष्टाचार छैन अरे। कमिसन कति चाहिन्छ भाइ? मलाई यति दिए काम गर्छु, ओडामा जाऊ, त्यही छ।
प्रधानमन्त्रीले त सुन्नु न, प्रधानमन्त्रीले त के भन्नुभएको छ भने 8-10 हजार कराउँदै गर्छन्, केही पनि हुँदैन, कराउँदै कराउँदै गर्छन् भन्नुहुन्छ नि त उहाँले।
प्रधानमन्त्रीले के हो सक्यो? उसले भनिदियो नि त्यो केटीको छोरी मान्छे किडनी हालेर जुध्यो क्या, जुध्यो नि त। त्यसले जे मुखमा आयो त्यही बोलिदियो केपी ओलीले।
अनि राजालाई त चुनाव लडेर आउनुहोस् भन्नुहुन्छ।
ओ राजा आउनुपर्छ, चुनाव लडेर आए भने नि राजा सोलट, king is king, king is Raja, Raja is king, you know everyone. होइन, भोलि यिनीहरूको राजनीति हेर्नु, यहाँको राजनीति हेर्नु पैसा भिजेको छ, अब हामीलाई दुखी बनाएको छ नि। भोलि राजा आएर नि चुनाव लड्छु भन्यो भने भोलि सिधा king is king, king is Raja, Raja is king, राजाले जित्छन्।
हस्, धन्यवाद।
धन्यवाद।
राजा सबै धर्मावलम्बीहरू विश्वमा रहेका क्रिस्चियनहरूका पनि धर्मावलम्बीहरूका पनि राजा छन् र मुस्लिमहरूका पनि राजा छन्, बुद्धिस्टहरूका देशहरूमा पनि राजा छन्। तर विश्वभरिमा 1 करोड 130 करोड जनसङ्ख्या छ। यी सबैले हाम्रो राजालाई राजाको रूपमा मान्न तयार छन्। हामीले राज संस्था ल्याउन खोजेका हो, राजाभन्दा पनि राज संस्था जुन कि देश र जनताको अभिभावकको रूपमा रहोस् भन्ने हामीले चाहेका छौँ। त्यसै कारण राज संस्था यो देशमा आवश्यक भइसकेको छ।
आन्दोलनकारीहरूले प्रहरीलाई घाइते बनाएको माहौल बिग्रिएको अवस्था। गाडीमा लोड गर्ने, लोड गरिदिनेछ। समाजमा यसरी आक्रमण यहाँ अगाडि देखाउँ, यसरी आन्दोलनकारीहरूद्वारा आक्रमण गरिएको छ। यस्तो अवस्था छ। क्यामेरा अगाडि हातमा ठुलो चोट लागेको अवस्था छ। यो कसो अगाडिको देखाउँ, नजिकै देखाउँ, नजिकै देखाउँ, नजिक देखाउँ। आन्दोलन अलिकति अनियन्त्रित भएर सशस्त्रमाथि आक्रमण भएको अवस्था छ। यसरी भ्यानमा हालेर लाने, उपचारको निम्ति भ्यानमा हालेर लाने तयारीमा
यताबाट निस्किनु, यताबाट।
ऊ आफै लड्यो हो।
कहाँ लड्नु? उसले पुलिसले हानेको, भाइको पनि
अच्छा त हानेर एकजना आन्दोलनकारी भाइलाई
पुलिसले हानेको। यहाँहरू
प्रहरीले यसरी मरणासन्न अवस्थामा पारेको देखियो।
स्कुटी लिन गएको थिएँ कि लिन गएको मान्छे
रगतले लतपत बन्दुकका आवाजहरू
के लागेको चोट? के लागेको?
स्कुटी लिन गएको थिएँ कि त्यहाँ हानिदियो पुलिसले।
पुलिसले लट्ठीले हानेको होइन?
लट्ठीले हान्यो।
लट्ठी चार्ज भयो। एकछिन एकछिन भाइ, पानी छैन, खाऊ खुवाइदिनु राम्रोसँग उसलाई
टाउको पानी नहाल्नु,
यता लग क्या भाइ, यता जाऊ तिमीहरू, यता फेरि सुन, कहाँ यता जान्छौ? नाक साक अलि ठुलो छ राम्रोसँग, त्यो भएर हेर्छ दाजु, लट्ठीले नाकमै हानेछ, नाकमा हेर्छ त च्याट्टै हानेछ।
नाकमै भेट हो।
आइस ल्याउनु सरले, आइस ल्याउनु। स्कुटी लिन गएको थिएँ कि गल्ती भइहाल्यो, म स्कुटी लिन गएँ, मैले झन्डा बाँधेको थिएँ,
स्कुटी लिन जाँदाखेरि हान्यो हो।
त्यही सशस्त्रलाई बचाएँ, त्यसले हान्यो मलाई।
एकछिन एकछिन यहाँ बसेर भाइ बस बस बस, यसरी ठाडो गरेर बसेर
यिनीहरूलाई बसाउनु पर्ने हामीले अझ ल उता भन्दा पानी हुँदैन, दिमागमा
आन्दोलन हुँदै गर्दाखेरि यसरी सडकमा ढुङ्गाहरू देखिन्छ। दुवैतर्फ हानाहानको अवस्था थियो र एउटा घरमा अहिले पनि आगो लागिरहेका छन् र सबैले भनिरहेका छन् त्यो घरमा प्रहरीहरू लुकेर बसेका थिए र त्यहाँबाट अश्रु ग्यास प्रहार गर्ने कामहरू भयो। यतापट्टि क्यामेरा तेर्स्याउनु होला, यता क्यामेरा तेर्स्याउनु होला। र यसरी फेरि यतापट्टि पनि अत्यन्तै धुवाधार घमासान युद्ध भइरहेको छ।
दुवैतर्फ मसका मस भिडहरू अनियन्त्रित भइरहेको अब यसबाट बोल्नु मिल्दैन।
ओ दिदी, ओ दिदी, ज्यानको माया छैन हामीलाई त छैन। तपाईँलाई छ भने ढुङ्गा नहान्नु।
ल जाउँ अगाडि।
हामीले पनि जे जे पनि निकाल्न सक्छौँ, तर हामीले केही गरेको छैनौँ क्या तपाईँहरूको मायाले। हामीलाई तपाईँहरूको नि माया लाग्छ।
अब के छिच्यायो जाउँ, छिचेर के फाइदा?
जाउँ।
चाहियो भने अहिले यहाँ पेट्रोल बम बनाउन सक्छौँ।
फाइदा
आफ्नो काम गरौँ न है हजुर।
आफ्नो ठिक छ, ठिक
होइन होइन, उता गर्ने तपाईँ पनि नगर्ने के हो? अब यो
त्यही त, तपाईँ आफ्नो काम गर्नुहोस्, हामीलाई नसिकाउनु न है त, हामी
छ,
तपाईँ आफ्नो यो गरेर के फाइदा?
गर्छौँ। त्यही त,
फाइदा छैन,
के भयो, के पाछ?
हामीलाई थाहा छ नि त, तपाईँलाई के थाहा?
छैन छैन। तपाईँ आफ्नो काम गर्नु, हामी हाम्रो काम गर्छौँ।
त्यही त, तपाईँ आफ्नो काम गर्नु न।
तपाईँले अराउनु भयो, हामीले तपाईँलाई हामीले के भनेको छैन नि त। नेपाल प्रहरीको दमकलले अहिले आगो नियन्त्रण गर्ने प्रयास गरिँदैछ र भिडलाई अगाडि नबढ्न यहाँ पनि निर्देशन दिइरहेको अवस्थाहरू छ। यतिखेर प्रहरीहरूलाई अगाडि नबढ्न र भिडलाई नजिस्काउनको निम्ति कमान्डरले आदेश दिए जस्तो बुझिन्छ। र यता आन्दोलनकारीहरूले पनि कुनै पनि अवस्थाहरू अगाडि अवस्थाहरू रहेछ र हालत अहिले अत्यन्तै नजिक नजिक रहेर खिचिरहेको अवस्था र अहिले पनि ल अगाडि बढ्नु अगाडि जानु रहेको अवस्था छ। र प्रहरीहरूले आन्दोलनकारीहरूलाई हटिदिनको निम्ति अनुरोध गर्दै अगाडि बढिरहेको अवस्था छ। सशस्त्र प्रहरीको गाडी अहिले अगाडि बढिसकेको अवस्था छ। सशस्त्र प्रहरीहरू पनि अहिले अगाडि बढ्दै र केही आन्दोलनकारीहरूलाई त्यहाँबाट हट्नको निम्ति अनुरोध गर्दै अगाडि बढिरहेको अवस्था देखिन्छ। अहिले पनि हवाई फायर हुने र अश्रु ग्यास प्रहार गर्ने काम भइरहेको छ र अहिले नेपाल पुलिसको दमकलले आगो नियन्त्रण गर्ने प्रयास गरिरहेको यो घर यहाँ देखिन्छ। पुरै ड्यामेज भइरहेको अवस्था देखियो। हाम्रो पनि मोटरसाइकल त्यहाँ अगाडि थियो होइन? यसरी घर छ्या छ्या भएको अवस्था छ। लाखौँ रुपियाँको यहाँ क्षति देखिन्छ। तीनवटा घर लगभग पनि कम्प्लिटली ड्यामेज भएको, आगोले ड्यामेज बनाएको अवस्थाहरू छ। र 81 माहौल बिग्रिएपछि, 81 धरपकड सुरु भएपछि, भिड आन्दोलित र भिड अनियन्त्रित भइसके पछाडि अहिले यो अवस्था छ। घरको आगो लगाइयो र आन्दोलनकारीहरू यहाँबाट
आगो निभेकै छैन मजाले।
अहिले भागेको अवस्था छ भने आन्दोलनकारीहरू पूर्ण रूपमा नियन्त्रित छन्। उनीहरू निकै टाढो टाढो गइसकेका छन् भने यहाँ पत्रकारको ठुलो भिड देखिएको छ।
यो दृश्यमा चाहिँ एकजनालाई प्रहरीले उधुमुन्टे पारेर दुई बाटा ठोकेका छन् र त्यहाँबाट चाहिँ प्रदर्शनकारी भागेको अवस्था छ।
काठमाडौँ महानगरपालिका बाट दमकल पानी निभाउनको निम्ति अगाडि बढिरहेको छ भने अर्को गाडी पनि फेरि आइरहेको छ। आजको कार्यक्रम सुखद रहेन आन्दोलनकारीहरूको निम्ति। यो अत्यन्तै दुखद सङ्केत देखा परेको छ आज।
प्रहरीहरूलाई भिड नियन्त्रण गर्न हम्मे हम्मे परिरहेको थियो र चारै दिशातर्फ, तिनै दिशातर्फ अहिले प्रहरीले लगभग पनि आन्दोलनकारीहरूलाई रोकिसकेको अवस्था छ र आन्दोलनकारीहरू मञ्चतिर आउने प्रयासहरू गरिरहेका छन्, तर सम्भव देखिएको छैन। र तिनैवटा नाकातिर अहिले प्रहरीले रोकिसकेको छ भने यो पूर्वतर्फको नाका, पूर्वतर्फबाट उताबाट एयरपोर्टबाट आउने नाकालाई पनि रोकिएको छ भने यता कोटेश्वरबाट आउने नाकामा पनि रोकिएको छ र यता बानेश्वरबाट आउने नाकालाई पनि रोकिएको छ। र अहिले सडकमा अत्यन्तै यस्तो दयनीय अवस्था देखिन्छ र प्रहरीहरू पनि दौडधुपमा छन्। उता आन्दोलनकारीहरू भागाभागको अवस्थाहरू छ, ढुङ्गा हानाहानको अवस्था छ, ढुङ्गा र इँटाका टुक्राहरू छरपष्ट देखिन्छन् सडकमा। र तिनैवटा नाकालाई अहिले प्रहरीले कम्प्लिटली पूर्ण रूपमा नियन्त्रण गर्न सकेको अवस्था छ।